नेपालका बीमा कम्पनीहरूको अधिकांश लगानी मुद्दती निक्षेपमा थुप्रिएको छ। नेपाल बीमा प्राधिकरणको निर्देशिका अनुसार कम्पनीहरूले लगानी विविधीकरण गर्न नसक्दा बीमा शुल्क बापतको खर्बौं रकम बैंक वित्तको मुद्दती निक्षेपमा केन्द्रित भएको हो। प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासमा जीवन, निर्जीवन र लघु बीमा गरी 35 कम्पनीले 7 खर्ब 48 अर्ब 63 करोड लगानी गरेका छन्, जसमध्ये मुद्दती निक्षेपमा मात्र 5 खर्ब 47 अर्ब लगानी भएको छ, जुन कुल लगानीको 73% हो। यो तथ्याङ्कले लगानी विविधीकरणका लागि लगानी निर्देशिका मात्र पर्याप्त नरहेको देखाएको छ।
लगानी विविधीकरण गर्ने गरी निर्देशिका त आयो, तर आज पनि बीमा प्राधिकरणले तोकेको कृषि, पर्यटन, हाइड्रोमा त जम्मा तपाईँको 1.23% मात्र छ, 1.25% मात्र लगानी भएछ टोटल इन्भेस्टमेन्टको। खोइ त प्राधिकरणले सोचे जस्तो लगानी त भएको छैन नि। किन बीमा कम्पनी भनेर त बेसिकली बीमा व्यवसायको लागि सङ्गठित भएको संस्था हो, लगानी गर्ने संस्था त होइन नि। त बीमा प्राधिकरणले पनि के छ भने लगानी होस् भन्ने चाहन्छ भने यी सबै कम्पनीलाई एक ठाउँमा ल्याएर सबै कम्पनीको संयुक्त लगानीमा स्पेसलाइज किसिमको चाहिँ जस्तै लगानी बोर्ड छ त्यस्तै चाहिँ एउटा के छ भने ठुलो कम्पनी खर्बौँ रुपियाँ लगानी गर्ने गरी पुँजीको गर्ने हो भने त त्यसको विकासमा त्यसले ठुलो महत्त्वपूर्ण रोल खेल्छ नि, भूमिका खेल्छ नि।
प्राधिकरणले लगानी निर्देशिका 2075 मार्फत लगानीका क्षेत्र र सीमा तोकेको थियो। यस्तै 2079 मक्सिरमा जीवन, निर्जीवन र पुनर्बिमकलाई छुट्टा छुट्टै निर्देशन समेत जारी गरेको थियो, तर सो अनुरूप कम्पनीहरूको लगानी विस्तार हुन सकेको छैन।
रेगुलेटरी गाइडलाइन्स अनुसार चाहिँ हामीलाई रेगुलेसनले चाहिँ रोकेको छैन लगानी गर्नको लागि, त्यसमा निश्चित क्षेत्रमा हामीले लगानी गर्न सक्छौँ। तर हामीले एउटा के भने इन्सुरेन्स कम्पनी भएको कारणले गर्दा हामीले आफ्नो लिक्विडिटी पनि म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यो लिक्विडिटी म्यानेज गर्दा चाहिँ हामीले इन्भेस्टमेन्टको सर्टन पोर्टफोलियो भोलिको दिनमा राख्नको लागि पनि हामीले चाहिँ भोलि कुनै क्याटास्ट्रोफिक आयो भने एक इमिडिएटली क्यास आयो भने त्यसलाई रियलाइज गर्न सक्ने खालको लगानीमा पनि बढी लगानी राख्नुपर्ने अवस्था आउन सक्छ होइन। त्यो कारणले गर्दा पनि एकैचोटि लगानी विविधीकरण नभएको मात्रै हो। किन यसको लागि चाहिँ जुन लङ टर्म सेक्टर, लङ टर्ममा लगानी गर्नुपर्ने चिजहरू हुन्छ त्यसको लागि चाहिँ कम्पनीलाई पनि अलिकति समय लाग्छ। जस्तो अब एफडीमा लगानी गर्ने वा चाहिँ पब्लिक कम्पनीको सेयरमा लगानी गर्ने भनेको चाहिँ के भयो त, आज तपाईँले लगानी गर्नुभयो, तपाईँलाई जहिले पनि चाहियो भने तपाईँले त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्ने भयो। तर अब लङ टर्मको लगानीहरूमा चाहिँ तपाईँको इमिडिएटली त्यो कन्भर्ट गर्न सकिँदैन।
प्राधिकरणले बीमकहरूलाई मुद्दती निक्षेप र सेयरका अतिरिक्त घर जग्गा, जलस्रोत, कृषि, पर्यटन लगायत पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानीको बाटो खोलिदिएको छ। तर नियामकीय निर्देशनले मात्र लगानी विविधीकरण नहुने भएकाले अन्य वित्तीय उपकरण नै ल्याउनु पर्नेमा जोड दिइएको छ।
4-5% ब्याजमा लगानी गरेर बीमा कम्पनीहरू अगाडि बढ्न सक्दैनन्। त यो एउटा सुनौलो मौका हो सरकारलाई। सरकारले 15देखि 20 वर्षको इन्सुरेन्स बन्ड तपाईँको कमसेकम 9देखि 10%को जारी गरेर यही बीमा कम्पनीहरूसँग चाहिँ खर्बौँ रुपियाँ उठाउने र त्यो खर्बौँ रुपियाँलाई छुट्टै एउटा चाहिँ के छ भने विकास प्राधिकरण छुट्टै भने सरकारी निकायले लगानी गरेर फेरि त्यहाँ सजिलोसँग के हुन्छ भने प्रतिफलमुखी हुँदैन, त्यहाँ छुट्टै एउटा विकास प्राधिकरण बनाएर यदि बीमा कम्पनीहरूकै 2-3 खरब 4 खरब रुपियाँलाई युज गरेर अगाडि बढ्ने हो भने देशमा विकास निर्माणको धेरै राम्रो राम्रो काम गर्न सकिन्छ।
बीमा कम्पनीहरूको लगानीले अर्थतन्त्रमा निकै ठूलो अर्थ राख्छ। यस्तो लगानी मुद्दती निक्षेपमै केन्द्रित हुँदा अर्थतन्त्रमा अपेक्षित योगदान पुग्न सकेको छैन। यद्यपि विगतको तुलनामा भने कम्पनीहरूको लगानी अन्यत्र पनि जान थालेको छ।
अब कम्पनीहरूले पहिलाको भन्दा तपाईँहरूले हेर्नुभयो भने पनि विविधीकरण भएको छ, नभएको होइन। कम्पनीहरूले चाहिँ विभिन्न अब भनौँ न हाइड्रो पावरहरूमा लगानी गरिरहेको छ, इभन प्रमोटर सेयरहरूमा लगानी गरिरहेको छ, भेन्चर क्यापिटलमा लगानीहरू भइरहेको छ। त्यसपछि अरू सरकारले तोकेको सेक्टरहरू, रियल सेक्टरको प्रायोरिटी सेक्टरहरूमा पनि पर्यटनदेखि लिएर अरू कृषिकोमा पनि लगानी भइरहेको छ। तर त्यो लगानी एकैचोटि चाहिँ हुँदैन जस्तो लाग्छ।
बीमा कम्पनीहरूले तोकिएका 11 क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था छ।
कम्पनीहरूले कृषि उत्पादन तथा वितरण, शीत भण्डार, पर्यटन, उद्योग, जलविद्युत, सौर्य ऊर्जा, केबल कार, सडक पूर्वाधार लगायत क्षेत्रमा बढीमा 10% लगानी गर्न पाउँछन्। तर हालसम्म यस क्षेत्रमा कुल लगानीको 1.5% मात्र लगानी भएको छ। यसैगरी घर जग्गा, सरकारी बचत पत्र तथा ऋणपत्र, पूर्वाधार बैङ्कको मुद्दती, सूचीकृत कम्पनीको साधारण तथा अग्राधिकार सेयर, ऋणपत्र लगायत क्षेत्रमा तोकिएको सीमामा लगानी गर्न पाउने व्यवस्था छ।